जय मसीह सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा अनि ह्याप्पी न्यू इयर, अनि ढिलै भए पनि ह्याप्पी क्रिसमस सबैजनालाई। म क्रिसमस र नयाँ वर्ष 2023 को उपलक्ष्यमा सबैलाई म हार्दिक हार्दिक अभिवादन र शुभकामना दिन चाहन्छु। आजको वचनको लागि धन्यवाद दिन्छु परमेश्वरलाई। अहिले हामीले प्रकाशको पुस्तकबाट नियमित रूपमा अध्ययन गरिराखेका छौँ र त्यो प्रकाशको पुस्तक किनभने धेरै मानिसहरूले मलाई भन्नुभएको थियो प्रकाशको पुस्तकको व्याख्यात्मक प्रचार प्रिचिङ गरेर युट्युबमा हालिदिनु भयो भने हामी कोही कोही हेर्ने थियौँ भन्ने किसिमको कुरा भएर मैले यहाँ प्रकाशको पुस्तकबाट वचनहरू अहिले बिहान हरेक दिन बिहान 6 बजे देखि 6:45 बजेसम्म प्रचार भइराखेको छ। र आज पनि यो प्रहरीहरूको जुन प्रकारको सङ्गतिमा पनि हामी परमेश्वरको वचन यही प्रकाशको पुस्तकबाट नै दिन चाहिराखेको छु। परमेश्वरले त्यही लिडिङ गरिरहनु भएको छ, पवित्र आत्माले त्यही गाइड गरिरहनु भएको छ। त्यसकारण पवित्र आत्मा परमेश्वर हाम्रा प्रभु येशूको नाममा धन्यवाद दिँदछु। अनि आज हामी पुगेका छौँ आजको एपिसोड नम्बर 18मा पर्दछ र एपिसोड नम्बर 18 अथवा भाग 18मा आज प्रकाशको पुस्तकको 3 अध्यायमा हामी पुगेका छौँ र 3 अध्यायको 17औं एपिसोडमा हामीले प्रकाशको 3 अध्यायको 1 देखि 4 सम्म हामीले बिहान हेरिसकेका छौँ भने अब आज 5 र 6 लाई हामी हेर्नेछौँ। र यसको लागि हामीले हेर्नेछौँ। यसमा आज जति पनि हामीले यहाँ हेर्नेछौँ 7वटा मण्डलीहरू दिएका छन्। परमेश्वरले प्रभु येशूले स्वर्गबाट यूहन्नालाई प्रकाशको रूपमा यानि कि दर्शनमा 7वटा मण्डलीलाई के भन्नुपर्ने हो भन्ने कुराहरू प्रकाश दिएको छ। त्यो प्रकाश दिएको सन्दर्भमा हामी हरेक मण्डलीलाई प्रभु येशूले दिनुभएको सन्देश यानि कि दर्शनलाई 7वटा बुँदामा ल्याएर हामी अध्ययन गरिराखेका छौँ। त्यो 7वटा बुँदाहरू म तपाईँहरूको सामुन्ने फेरि पनि दोहोऱ्याउन चाहन्छु, हालाकि सबै भिडियोमा यो दोहोरिराखेको छ। नम्बर 1 मा छ खास समूहलाई गरेको सम्बोधन। तेस्रो दोस्रो छ त्यो पहिलोमै छ यो 3 को प्रसङ्ग हेर्नुपर्दा 3 को 1 पदमा भनिएको छ खास समूहलाई गरेको सम्बोधन। त्यसपछि दुई नम्बर पोइन्टमा छ प्रभु येशूको उपक्रमण अथवा परिचय, अनि यो पनि 3 को 1 पदमा हामी पाउँदछौँ। त्यस्तै तेस्रो पोइन्टमा रहेको छ मण्डलीको अवस्थाको विवरण, अनि यो पनि हामी 3 को 1 मा नै पाउँदछौँ। त्यस्तै गरिकन चौथो पोइन्टमा रहेको छ मण्डलीको अवस्थाको सम्बन्धमा येशूको ठहर, अनि यो पनि 3 अध्यायको 1 पदमा नै पाउँदछौँ। यो 5वटा कुराहरू 3 अध्यायको 1 पदमा नै हामी पाउँदछौँ। र यो सर्डिस मण्डलीको सम्बन्धमा म भनिराखेको छु। र अब हामी अनि त्यसपछि पाँचौँ पोइन्टमा मण्डलीलाई प्रभु येशूको आदेश छ। त्यो आदेश परमेश्वरले 3 को 2 देखि 4 सम्ममा आदेश दिनुभएको छ। र अब आज हामी यो खण्डमा आजको 18औं एपिसोडमा हामी हेर्नेछौँ। अनि यो चाहिँ इनामको प्रतिज्ञा, परमेश्वरले इनामको प्रतिज्ञा गर्नुभएको छ। यो चाहिँ 3 को 5 मा हामी हेर्नेछौँ। परमेश्वरले यहाँ माथि भनिएको कुराहरूमा के छ भने परमेश्वरले भन्नुभएको छ जति पनि सर्डिसको मण्डलीमा भएका जति पनि गतिविधिहरू छन् ती गतिविधिहरू जुन जुन प्रभु येशूलाई मन पर्दैन, जुन जुन आत्मिक छैनन्, ती कुराहरूलाई के भनिएको छ यहाँ भने त्यसलाई छोड, पश्चाताप गर अनि तिमीहरूलाई म आशिष दिन्छु भनेर भन्नुभएको छ। तपाईँले सर्डिस मण्डली आज तपाईँले हेर्नुभयो भने यहाँ देख्नुहुन्छ कि एफिसियस मण्डली, स्मर्ना र यहाँ सर्डिस भनेर तपाईँले यहाँ म्यापमा पनि देखिरहनु भएको छ। यही सर्डिस मण्डली जो टर्कीको एरियामा पर्दछ, यसैको बारेमा हामीले कुरा गरिरहेका छौँ। यो चाहिँ टर्कीमा के भन्छ सर्डिसमा भएको मण्डलीको एउटा के भनेदेखि चित्र हामीले देखाइराखेका छौँ। र यसमा प्रभु येशूले सर्डिस मण्डलीका मानिसहरूलाई के भन्दै हुनुहुन्छ त? सर्डिस मण्डलीका मानिसहरूलाई कुन प्रकारको प्रतिज्ञा गर्नुभएको छ? कस्तो प्रकारको इनामको प्रतिज्ञा गर्नुभएको छ? कुनै पनि मण्डली सर्डिस मण्डलीको जस्तो व्यवहार गर्यो भनेदेखि र सर्डिस मण्डलीमा जुन जुन खराब कामहरू गरिएका थिए त्यस्ता खराब कामहरू गर्नेहरूलाई कस्तो किसिमको इनाम हुन्छ, यानि कि दण्ड हुन्छ, र परमेश्वरले भने अनुसार गर्नेलाई अनि कस्तो प्रकारको इनाम हुन्छ भन्ने बारेमा यहाँ 5 पदमा लेखिएको छ। अनि यहाँ भनिएको छ कि जसले जित्छ, 5मा हेर्नुहोला, जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ के गर्नेछु त मेरो पिताको सामुन्ने र उहाँको दूतहरूको सामुन्ने स्वीकार गर्नेछु। अब यहाँनिर इनामको प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। यो इनामको प्रतिज्ञा मात्र सर्डिस मण्डलीको लागि भनिएको होइन, तर जसले प्रभु येशूले भने अनुसार जीवन जिउँदछ, पवित्रतामा आत्मिकतामा जसले जीवन जिउँदछ अनि उहाँलाई चाहिँ प्रभु येशूले दिनुहुने जुन प्रतिज्ञा छ, इनामको प्रतिज्ञा छ, त्यो यसरी लेखिएको छ। जीवनको पुस्तकमा नाम नलेखिएका यहाँ भनिएको कुराहरू के के छन् त? अब यता जीवनको पुस्तक भनिएको छ, सेता वस्त्र पहिराइदिन्छु भनेको छ, अनि त्यसपछि यहाँ त्यसको नाउँ भनेको छ, नाउँ भनेको के हो? त्यसपछि जीवनको पुस्तक भनिएको छ, अनि जीवनको पुस्तक भनेकोबाट के बुझिन्छ? त्यसपछि मेटिदिने छैन भनेर परमेश्वरले के भन्न खोज्नु भएको, र त्यसको नाउँ फेरि यहाँ दोस्रो पटक आएको छ, मेरो पिताको सामुन्ने र उहाँको दूतहरूको सामुन्ने स्वीकार गर्नेछु भनेर भनिएको छ। यी सबै कुराहरूको अर्थ हामी विस्तारमा नभए पनि यहाँ केही मात्रामा ब्रिफ रूपमा हामी बताउन गइराखेका छौँ। र यो पदलाई हामी व्याख्या गर्नु पर्दाखेरि यसरी भन्दछौँ, जीवनको पुस्तकमा नाम नलेखिएकाहरू अग्निकुण्डमा फालिनेछन् भन्ने कुरा प्रकाशको 20:15 स्पष्ट रूपमा बताइएको छ। त्यस्तै गरिकन प्रकाशको पुस्तकको 20:15 अग्निकुण्डमा फालिनेछन् भन्ने कुराको प्रमाण चाहिँ अन्तबाट पनि हामीले दिनुपर्छ। त्यस्तै प्रस्थानको 32:32 देखि 33 सम्म पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै व्यवस्थाको 29:20 पनि त्यस्तै गरी त्यही अग्निकुण्डमा फालिने कुराहरू गरिएको छ। त्यस्तै गरी भजन सङ्ग्रह 69:28मा पनि के भन्छ अग्निकुण्डको बारेमा बताइएको छ। त्यस्तै गरी यशैयाको 4:3 पनि बताइएको छ। अनि दानियलको 12:1 पनि यो चाहिँ अग्निकुण्डको बारेमा बताइएको छ। किनभने यो अग्निकुण्डको बारेमा बुझ्नु हामीलाई एकदमै आवश्यक छ। हामीले प्रकाशको पुस्तकको हरेक कुराहरू बुझ्नु आवश्यक छ र प्रकाशको पुस्तकमा यो अग्निकुण्डको बारेमा प्रकाशको पुस्तक 20:12 पनि भनिएको छ, त्यस्तै 13:8 पनि भनिएको छ, अनि त्यस्तै गरिकन 17:8 पनि भनिएको छ र त्यस्तै मलाकीको 3:16 पनि भनिएको छ, फिलिपीको 4:3, हिब्रू 12:23 पनि यस्ता कुराहरूको बारेमा व्याख्या गरिएको छ। र यसबाट हामीले छोटकरीमा भन्नुपर्दाखेरि के बुझिन्छ भनेदेखि जसको नाम जीवनको पुस्तकमा लेखिएको छैन तिनीहरूको कुनै पनि अप्सन हुने छैन, कुनै पनि किसिमले तिनीहरू बच्ने छैनन्, तिनीहरू फालिने छन् भन्ने कुराको प्रमाण बाइबलमा जताततै देखिन्छ। यसको मतलब यो एकदमै महत्त्वपूर्ण कुरा हो जुन हामीले जीवनको पुस्तकमा नाम जसको लेखिएको छैन त्यसको नियति एकदमै खराब हुनेछ र त्यसको नियति एकदमै डरलाग्दो हुनेछ। अनि यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। जसमध्ये यी जीवनको पुस्तक एकदमै महत्त्वपूर्ण कुरा हो। हामीले जति पनि यहाँ सेवाकाईहरू गर्छौँ, प्रवचन प्रचारहरू गर्छौँ, स्तुति प्रशंसाहरू गर्छौँ, सुसमाचारहरू गर्छौँ, चर्चमा जान्छौँ, अनि यी सबै कामहरू किन गर्छौँ भने एउटै कामको लागि हो, जुन काम चाहिँ तपाईँको र मेरो नाम जीवनको पुस्तकमा छापिएको होस् भन्नको लागि नै हो। त्यसले तर यहाँनिर भनिएको छ जसले जित्छ भन्नुको अर्थ के हो त? जसले जित्छ भन्नाले तिनीहरू हुन् जो अग्निकुण्डमा फालिने छैनन्। त्यस्ता व्यक्तिहरू जो व्यक्तिलाई अग्निकुण्डमा फालिने छैनन् ती व्यक्तिहरू जित्नेमा पर्दछन्, भिक्टोरियस हुनेछन्। जो व्यक्तिलाई चाहिँ के भनेदेखि अग्निकुण्डमा फालिने गरिकन नाम लेखिएको छ अथवा जीवनको पुस्तकमा नाम लेखिएको छैन भने तिनीहरू चाहिँ अभागीहरू हुन्। तिनीहरू चाहिँ के हुन् त भन्दाखेरि तिनीहरू चाहिँ हरौटेहरू हुन्, हारुवाहरू हुन्। जीवनमा सम्पूर्ण कुरा तिनीहरूले पृथ्वीमा सुख शान्तिले जितेर आनन्दले जिए तापनि तिनीहरू अन्ततोगत्वा ठुलो हारमा पर्नेछन् भनेर भनिएको छ। र जसको नाम थुमाको जीवनको पुस्तकमा लेखिएको छैन, त्यो थुमाको जीवनको पुस्तकमा जसको नाम लेखिएको छैन तिनीहरू समाप्त भएर जानेछन्, सदा सदाको लागि समाप्त भएर जानेछन् भनेर यहाँ लेखिएको छ। त्यस्तै महासङ्कटकालमा हुने पशुको शासनकालमा कोही कोही विश्वासीहरू पशुलाई दण्डवत गर्दैनन्, मृत्यु समय ख्रीष्टप्रति आफ्ना विश्वास प्रकट गर्छन् भने तिनीहरूलाई पनि त्यसमा के भनेदेखि प्रकाशको 13:5 भनेको जस्तो त्यो किसिमको अतल कुण्डमा फालिने छैन। ख्रीष्टको शासनकालमा उहाँलाई स्वीकार गर्न नडराउनेहरू तिनीहरू नै हुन्, जसमा लुकाको 12:8 भनिएका मानिसहरू तिनीहरू नै हुन्। तर डरपोकहरू आगो र गन्धक दन्कने कुण्डमा हुनेछन्, प्रकाशको 21:8 स्पष्ट रूपमा भनिएको छ। त्यसकारण आज हामीले नयाँ वर्ष मान्दै गर्दा आजको अन्तिम रात आजको छ, 2022 को आजको अन्तिम रात मान्दै गर्दा हामीहरूले यो प्रण गर्न जरुरी छ कि म प्रभुको मन पर्दो जीवन जिउनेछु र जीवनको पुस्तकमा म मेरो नाम लेख्नको लागि, लेखाउनको लागि म यो पृथ्वीमा हुन्जेल, संसारमा हुन्जेल, संसारले भनेको खातिर होइन तर परमेश्वरले भनेको अनुसार जिउनेछु भनेर आज तपाईँ हामीले प्रतिज्ञा गरेर भोलिदेखिका नयाँ जीवनहरू हामीले त्यही प्रकारको हामीले जिउँ भनेदेखिलाई अनि यो साँचो ह्याप्पी न्यू इयर हुनेछ। जीवनको पुस्तकबाट नाम मेटिदिने छैन भनेको चाहिँ के हो त? जीवनको पुस्तकबाट नाम मेटिदिने छैन भन्नुको अर्थ के हो भने के कुनै मानिस केही समयको लागि बचाइए पनि फेरि मुक्ति गुमाउँछन्? अनि यो प्रश्न आउँदछ। अनि यहाँनिर मेटिदिने छुइनँ भन्नुको मतलब पहिला लेखिएको थियो, पछि मेटिने पो हो कि, अथवा पहिला मानिसले विश्वास गरेर मुक्ति पाइसकेका थिए तर पछि त्यो मुक्ति गुम्ने हो कि भन्ने कुराहरूको यहाँनिर हामी पाउँदछौँ। यदि यस्तो अर्थ हो, अर्थात् एकचोटि विश्वास गरेको विश्वासीले फेरि त्यो मुक्तिको आशिष गुमाउन सक्ने वातावरण गुमाउन सक्ने हो भने बाइबलका अन्य खण्डहरूसँग विपरीत हुन्छ। जस्तै यूहन्ना 10:28 र 29, रोमीको 8:35 देखि 39 सम्म के भनिएको छ, जहाँ मुक्तिको निश्चितताको विषय उल्लेख गरिएको छ र जुन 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 उहाँले फिर्ता लिनुहुन्न। भनेको मतलब के भने जसले प्रभु येशूलाई विश्वास गर्दछ त्यसलाई स्वर्ग प्राप्त हुन्छ भनेर भनिएको छ ती खण्डहरूमा। तर यहाँ आएर भनिएको छ जीवनको पुस्तकबाट तिमीहरूको म नाम हटाइदिन्न भन्नुको मतलब हट्न, त्यो नाम लेखिसकेपछि हट्न पनि सक्ने रहेछ कि भन्ने कुराहरू हामी यहाँ बुझ्न सक्दछौँ। तर यो के हो त भन्दाखेरि यो एक विवादास्पद खण्ड हो। यसलाई हामीले जे भए तापनि ख्रीष्टलाई साँचो रूपमा विश्वास गर्नेहरूले अनन्त जीवन पाउनेछन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। कसैले म विश्वासी हुँ भन्छ तर ऊ विश्वासीको जस्तो व्यवहार गर्दैन। कसैले म विश्वासी हुँ भन्छ तर उसले प्रभु येशूलाई साँचो हृदयले उहाँलाई विश्वास गरेको छैन। र जसले मैले विश्वास गरेको छु भन्छ तर परमेश्वरको आज्ञाकारी हुँदैन, परमेश्वरलाई प्रेम गर्दैन, परमेश्वरका मानिसलाई प्रेम गर्दैन अनि पवित्रतामा जिउँदैन भने तिनीहरू जस्तोसुकै अवस्थामा पनि उहाँसँग रहेर विजय पाउन सक्छन् कि सक्दैनन् भन्ने कुरा यहाँनिर प्रश्न उठ्दछ।
तर यहाँनिर हामीले ढुक्क हुनुपर्ने कुरा चाहिँ के छ भने, जो कुरा के छ भने जसले प्रभु येशूलाई के भनौँ, प्रभु येशूलाई असल प्रकारले, ठिक प्रकारले, सही प्रकारले विश्वास गर्छ भने त्यसले कहिल्यै पनि अतल कुण्डमा फालिनु पर्ने छैन भनेर हामीले बुझ्न जरुरी छ। किनकि ख्रीष्ट सधैँ तिनीहरूका साथमा हुनुहुनेछ। जसले प्रभु येशूलाई असल प्रकारले विश्वास गर्दछ त्योसँग प्रभु येशू सदा सदाको लागि हुनुहुनेछ। किनभने प्रभु येशूले म कहिल्यै तिमीहरूलाई टुरा छोड्ने छुइनँ भनेर भन्नुभएको छ। अनि यस प्रतिज्ञाले योग्य भएका मानिसहरूलाई यहाँ परमेश्वरले भन्नुहुन्छ, निश्चयता दिनुहुन्छ र प्रोत्साहन दिनुहुन्छ उहाँ, अनि तिनीहरूलाई अनन्त जीवनको आश्वासन दिनुहुन्छ र अनन्त जीवनको प्रतिज्ञा, अनन्त जीवन दिने प्रतिज्ञा उहाँले गर्नु भएको छ। र यहाँ अविश्वासीहरूको दुर्भाग्य उल्लेख गर्न खोजेको होइन। कसै कसैले यो पनि विश्वास गर्छन् कि जीवनको पुस्तकमा रहेका नाम हुन्छन्, जीवनको पुस्तकमा सबैका नाम हुन्छन् भनेर कसै कसैले विश्वास गर्छन्, तर विश्वास नगर्नेहरूका नाम पछि मेटिनेछन् र तिनीहरू मर्नेछन् भन्ने कुरा प्रस्थानको 32:32 देखि 33 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँबाट स्पष्ट हुन्छ। त्यस्तै भजन सङ्ग्रहको 69:27 देखि 28 सम्म हेर्नुभयो भने पनि यो कुरा त्यहाँबाट प्रष्ट हुन्छ। त्यस्तै गरी यशैयाको 4:3 पनि यही कुरालाई भनिएको छ। अन्तमा विश्वास गर्नेहरूका मात्र बाँकी रहन्छन्। यसै कारण के भनिएको छ मत्तीको 10:32 भने, यसै कारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्दछ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने स्वीकार गर्नेछु। It means जसले प्रभु येशूलाई स्वीकार गर्दैन, स्वीकार गरेको हुँ भन्छ तर भित्र हृदयदेखि स्वीकार गरेको हुँदैन भने प्रभु येशूले स्वीकार गर्नुहुने छैन। र बाइबलमा अब नाउँको कुरा हामी गरौँ। बाइबलमा नाउँको बारेमा हामी हेर्नेछौँ। माथि दुई पटक नाउँ दोहोरिएको छ। नाउँलाई ओनोमा भनेर ग्रिक भाषामा भन्दछ। ओनोमा भनेको के हो त? यसको अर्थ धेरै छन्। यो कुनै मानिसको पहिचान वा तथा वा व्यक्तिलाई बुझाउने शब्द हो। जस्तो अयुबको 30:8 पनि त्यही कुरा भनिएको छ। हितोपदेश 22:1 हेर्नुहोस्, त्यहाँ पनि त्यही नाउँको कुरो गरिएको छ। अनि यशैयाको 56:4-5 पनि यो नाउँको बारेमा स्पष्ट बताइएको छ। यहाँ नाउँले के बताइएको छ त भन्दा, यहाँ नाउँले व्यक्तिको प्रतिष्ठा वा सुकर्मलाई सङ्केत गरेको छ भन्ने कुरा अनि प्रकाशको 2:17 र 3:12 बताएको अवस्था छ। असल कामको परिणाम स्वरूप ईसाईले स्वर्गमा असल इनाम र पहिचान प्राप्त गर्नेछन्। असल कामको परिणाम स्वरूप हामीले भन्नु पर्यो, असल कामको परिणाम स्वरूप जसले असल काम गर्दछ, स्वरूप ईसाई भनेको के हो? असल काम गर्ने मान्छे सबै ईसाई नहुन पनि सक्छ, सबै ईसाईले असल काम नगर्न पनि सक्छ। अब यहाँ असल काम भनेको राइचियसनेस भन्दछ, परमेश्वरलाई चित्त नदुख्ने काम गर्नु नै असल काम हो र प्रभु येशूलाई असल प्रकारले ठिक प्रकारले विश्वास गर्नु नै ईसाई हुनुको अर्थ हो। अनि त्यस्तो स्वरूप परिणाम स्वरूप ईसाईहरूले स्वर्गमा असल इनाम र पहिचान प्राप्त गर्नेछ। अनि प्राचीन समयमा रोमी नागरिकहरूले के गर्थे त भन्दाखेरि विश्वासयोग्य र विजयी भएको खण्डमा यहाँ माथिदेखि तलसम्म अनि खुकुलो प्रकारको वस्त्र सम्मान स्वरूप प्राप्त गर्दथे। यहाँ जित्नेहरू स्वर्गमा सेता वस्त्र लगाएर हिँड्दछन्। भन्नुको मतलब पवित्र सेता वस्त्रले पवित्रता जनाउँदछ अनि पवित्र भएर हिँड्नेछन् सेता वस्त्र भनेको, र स्वर्गमा तिनीहरू के गर्नेछन् अनि स्वीकार्य हुनेछन्। पृथ्वीमा अहिलेको विश्वास योग्यताले भविष्यको चाहिँ असीमित इनामलाई निर्धारण गर्दछ। भन्नुको मतलब के हो त भन्दा सेता वस्त्र लगाइदिनु भनेको मतलब के हो त भन्दाखेरि मैले अस्ति नै पनि तपाईँलाई भने यो चाहिँ के त भन्दा सेन्टिफिकेसनको कुरा आउँदछ। तीन प्रकारका सेन्टिफिकेसनहरू हुँदछन्।
अनि त्यो चाहिँ पोजिसनल स्याङ्क्टिफिकेसन भनेको जुन दिन हामीले प्रभु येशूलाई ग्रहण गर्यौं त्यो दिन पोजिसनल स्याङ्क्टिफिकेसन हुन्छ, पवित्रीकरणको सुरुवात हुन्छ। त्यसपछि आएर अर्को हुन्छ के? Progressive sanctification. Progressive sanctification भनेको जुन दिनदेखि प्रभु येशूलाई विश्वास गरे दिनदेखि नमरेको दिनसम्म, सास छोडेको दिनसम्म, शरीरलाई त्यागेको दिनसम्म, दिनका दिन पवित्रीकरणमा अगाडि बढ्नुलाई प्रोग्रेसिभ स्याङ्क्टिफिकेसन भन्दछ। यी दुई प्रकारले पवित्रीकरणको प्रोसेस भएर जाँदा हुँदी पनि त्यो मान्छे पूर्ण रूपले पवित्र भएर स्वर्गमा पस्न सक्ने योग्यको भइसकेको हुँदैन। त्यसैले गर्दा बाँकी रहेको जुन पापहरू, गल्ती, कमजोरीहरू छन् तिनीहरूलाई समेत लिएर ऊ जानेछ माथि। अनि त्यसपछि परमेश्वरले के गर्नुहुनेछ र उसको पोजिसनल स्याङ्क्टिफिकेसन र अनि प्रोग्रेसिभ स्याङ्क्टिफिकेसनको प्रगतिको आधारमा, त्यो काम गर्नको लागि गरेको मेहनतको आधारमा प्रभु येशूले अनुग्रह गरिकन उहाँले सेतो वस्त्र पहिराइदिनुहुन्छ। त्यो सेतो वस्त्र पहिराउनु भनेको मतलब बाँकी रहेका बचेखुचेका जति पाप कमजोरीहरू छन् सबैलाई प्रभु येशूले के गर्नुहुन्छ? समाप्त गरेर सेतो वस्त्र यानि कि पूर्ण रूपमा पवित्र बनाउनुहुन्छ उहाँको अनुग्रहको कारणले गर्दा, मानिसको कामले होइन, उहाँको अनुग्रहको कारणले गर्दा। त्यस कारणले यहाँनिर 5 पदमा के भनिएको रहेछ त भन्दाखेरि साँच्चै नै प्रभु येशूसँग, जब प्रभु येशूले भने अनुसारले, जसरी प्रभु येशूले सर्डीसको मण्डलीहरूलाई भनिनु भएको छ, त्यो बताउनु भएको छ, त्यो अनुसारले प्रभु येशूले दिएको आदेश अनुसारले चल्यो भने सर्डीसको मण्डली मात्रै होइन, हाम्रो मण्डली पनि, अनि हाम्रो मण्डलीलाई पनि परमेश्वरले सेतो वस्त्र लगाइदिएर आदर गर्नुहुनेछ। यो चाहिँ हाम्रो पाँच पोइन्टको कुरा भयो। अब अर्को छैटौँ पोइन्टमा छ, अनि छैटौँ पोइन्टको कुरा थियो, अब यो सातौँ पोइन्टको कुरा छ। सातौँ पोइन्टमा र अन्तिम पोइन्टमा के भनिएको छ? सबै क्रिस्चियनहरूलाई विश्वव्यापी शिक्षा चाहिँ के छ त? सबै क्रिस्चियनहरूलाई प्रभु येशूले स्वर्गबाट पद्मस टापुमा भएको यूहन्नालाई आत्मादेखि आत्मासँग जोडेर अनि उनलाई दिएको दर्शनद्वारा सबै इसाई, सबै मण्डलीहरूलाई दिएको विश्वव्यापी शिक्षा यानि कि आदेश चाहिँ के छ त प्रभु येशूको, जुन कुरा आज हामीले पनि मान्नु पर्दछ। यहाँ 6 यसरी भनिएको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। अब यहाँ हामी भन्दछौँ यस मण्डलीमा प्राय, यस भनेको यो चाहिँ सर्डिस मण्डलीमा प्राय मानिसहरू विधिगत रूपमा मात्र विश्वास गरेका हुन सक्छन्। कोही मानिसहरू मात्र साँचो रूपमा अनन्त जीवनमा छन्, किनभने उनीहरू साँचो रूपमा विश्वास गर्दछन्। तर धेरैजसो मानिसहरू चाहिँ यो मण्डली, यो सर्डिस मण्डली, सर्डिस एरियामा धेरैजसो मानिसहरू देखावटी क्रिस्चियन मात्रै छन्। अनि अझै पनि पवित्र आत्माले के भन्दै हुनुहुन्छ? पश्चाताप गर्नलाई आह्वान गर्दै हुनुहुन्छ। सर्डिसको मण्डलीलाई पश्चाताप गर्नलाई आह्वान गर्दै हुनुहुन्छ, आदेश दिँदै हुनुहुन्छ। सर्डिसका मण्डलीहरूले देखावटी विश्वास गरेका छन्, देखावटी कुरा गर्दछन्, देखावटी क्रिस्चियन भएका छन्। अनि त्यहाँ सर्डिस र अनि अरू पर्गामम अनि त्यस्तै गरिकन थियाटाराको मण्डलीहरूमा चाहिँ कस्तो छ भनेदेखि त्यहाँ चाहिँ एउटा देवी छ, देवीको नाम के हो? एउटा देवीको नाम छ। अनि त्यो देवीले के गर्थे त भन्दा इजाबेल भन्ने देवी थिइन्। अनि त्यो इजाबेल भन्ने देवीलाई पूजा गर्थे। अनि इजाबेल भन्ने देवीले चाहिँ मण्डलीहरूलाई भ्रष्ट गरेकी थिए। अनि इजाबेल भन्ने देवीले के गरेकी थिए त भन्दा त्यो एउटा रानी हो। अनि पछि त्यसलाई देवीको रूपमा मन्दिरमा राखे। अनि ऊ आफै नमरिकन नै मन्दिरमा, उसको आफ्नो मन्दिरमा देवी बनेर बसेकी हो। अनि उसले चाहिँ मानिसहरूलाई धमाधम क्रिस्चियन बनाइराखेको अवस्था त्यो ठाउँमा थियो। र यो टर्कीको एरियामा त्यसरी इजाबेल भन्ने जुन प्रकारको एकजना रानी, एकजना साह्रै राम्री थिइन् अनि साह्रै सुन्दरी, साह्रै चलाख, अनि उनले चाहिँ धेरै मानिसहरूलाई क्रिस्चियन बनाउँदथिन्। र उनले कसरी क्रिस्चियन बनाउँदथिन् त भन्दाखेरि अनि सङ्गति गर्न आऊ, सङ्गति गर्न जो जो मानिसहरू रेगुलर सङ्गति गर्न आउँछ अनि उसलाई व्यभिचारको सुविधा थियो। अनि व्यभिचारको सुविधा दिएको कारणले गर्दा धेरै केटा मान्छेहरू त्यहाँ चाहिँ व्यभिचारको कामको लागि त्यो कामको लागि चाहिँ उनीहरू मण्डलीमा आउँथे, तर उनीहरू आत्मिक मानिसहरू थिएनन्। तर त्यहाँ चाहिँ त्यो प्रकारको भएको हुनाले गर्दाखेरि अनि त्यसरी त्यो आइमाईले, त्यो महिलाले, त्यो देवीले, त्यो रानीले, जे भने पनि त्यो शक्तिशाली महिलाले यसरी क्रिस्चियनहरूलाई नराम्रो नराम्रो कुराहरू सिकाएको कारणले गर्दाखेरि अनि पावलले भनेको छ महिलाहरूले पुरुषहरूलाई सिकाउने काम बन्द गर। अनि त्यो सिकाउने काम बन्द गर भन्नुको एउटा अर्को चाहिँ ब्याकग्राउन्ड यो पनि छ। अनि त्यसले गर्दाखेरि त्यहाँ के भएको छ त भन्दाखेरि पश्चाताप गर्नलाई भनिएको छ, त्यसरी काम त्यो नराम्रो कामहरू नगर भनेर भनिएको छ। अनि यो नराम्रो काम नगर भनेर भनिएको चाहिँ यो छैटौँ पद अनुसारले सर्डीसको मण्डलीलाई मात्रै भनेको होइन, जसको कान छ उसैलाई भनेको हो। जसको कान छ भनेको मतलब के हो त भन्दाखेरि कान त सबै मान्छेको छ, तर जसको कान छैन उसले सुन्दैन भनेको मतलब कान हुनु भनेको मतलब सुन्ने इन्ट्रेस्ट गर्नु, सुन्ने इच्छा गर्नु, अनि त्यसपछि अध्ययन गर्न इच्छा गर्नु, अनि त्यसपछि आएर विश्वास गर्ने इच्छा गर्नु, अनि परमेश्वरको वचन सिक्नको लागि एकदमै कान ठाडो पार्नु अनि मेहनत गर्नु, अनि त्यो भनेको कान जसको छ त्यसले सुनोस् भन्नुको अर्थ त्यो भनिएको हो। आज तपाईँको कान छ कि छैन? आज मेरो कान छ कि छैन? छैन। हामी परमेश्वरको वचन राम्रोसँग सुन्दैनौँ, परमेश्वरको वचन राम्रोसँग हामी अध्ययन गर्दैनौँ, परमेश्वरले भने अनुसारले हामीले गर्दैनौँ भने हामीले के गरेका हुन्छौँ? सुनेका त हुन्छौँ तर हामीले गरेका हुँदैनौँ भने परमेश्वरले भन्नुहुन्छ तिम्रो कान छैन भने त भनेको मतलब जसलाई हामीले कसैलाई पनि भन्दाखेरि के भन्छौँ भनेको सुनेन भनेदेखि, भनेको टेरेन भनेदेखि तेरो कान छैन सुन्दैनस् भनेर गाली गर्छौँ नि। त्यस्तै गरिकन तेरो कान छैन भन्नुको मतलब त तैँले किन नसुनेको भनेको, तैँले मतिर ध्यान किन नदिएको भनेको, तैँले मैले भनेको किन त्यसमा चाख नदिएको अथवा त्यसमा किन तैँले सिरियस नभएको भन्ने कुराको अर्थ लाग्दछ। त्यसैले यहाँनिर सबै मण्डलीहरू भनेर यहाँ बहुवचन भनिएको छ। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ त्यो सबैले सुनोस् भनेर, जसको कान छ उसले सुनोस् भनेर भन्नुको मतलब के भनेदेखि फेरि पनि स्पेसल व्यक्ति त्यो व्यक्ति हो जसले कान थापेर परमेश्वरको वचन सुन्छ। स्पेसल व्यक्ति त्यो व्यक्ति हो जसले परमेश्वरको वचन चाख मानेर सिक्छ। स्पेसल व्यक्ति त्यो व्यक्ति हो जसले परमेश्वरको आदेशहरूलाई सिकेर पालना गर्छ। प्रभु येशूले भन्नुभएको जस्तो त्यो व्यक्ति मेरो आमा हो अथवा भाइ हो जसले मेरो वचन सुन्छ र पालना गर्छ। जसको कान छ उसले सुन्छ र पालना गर्छ सुने अनुसारले। जसको कान छैन उसले सुन्छ तर पालना गर्दैन, अथवा जसले सुन्दैन अनि पालना गर्दैन ती कान भएर पनि कान नभएका मूर्ति जस्ता हुन्, तर जसको कान छ त्यसले सुनोस् भनेर सारा ब्रह्माण्डको मण्डलीहरूलाई यसरी प्रभु येशूले आज्ञाकारी हुन अनि वचनमा आज्ञाकारी हुन भनेर बताउनु भएको छ। अनि यहाँ भनिएको छ यूहन्नाको 5:25 भनिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु जसले मेरो वचन सुन्छ र मलाई पठाउने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। यो त्यो न्यायमा आउँदैन, न्यायमा पर्ने छैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको हुन्छ। यूहन्नाको 5:25 भनिएको छ। त्यसको मतलब के रहेछ त भन्दाखेरि परमेश्वरको वचन अघि मैले भनेको जस्तो परमेश्वरको वचन सुन्नु र पालना गर्नु। आज तपाईँ हामीले यदि परमेश्वरको वचन सुन्यौँ र पालना गर्यौँ भने परमेश्वरले भन्नुहुन्छ योसँग कान छ, यसले सुनिराखेको छ। त्यस कारणले गर्दाखेरि आज हामीले के गर्छौँ त भन्दा परमेश्वरको वचन म यहाँ हेर्दैछु, परमेश्वरको वचन तपाईँले हेर्नुहोस् कति टिकटकहरू बन्द छन्, कति चाहिँ अश्लील टिकटकहरू बनाएर मान्छेले पोस्ट गरिराखेका हुन्छन्। त्यसमा हेर्ने भ्युवरहरूको चाहिँ अनि 1K, 2K, 20K, 90K यस्तो लेखेको हुन्छ। भनेको मतलब 90,000, 1 लाख यस्तो मानिसहरूले त्यस्तो कुराहरू हेरिराखेका हुन्छन्। तर परमेश्वरको वचन यति मिहिनेत गरेर कसैले प्रचार गरेर युट्युबमा हालिदियो भने 2 जना, 4 जना, 5 जना, 10 जना, 20 जना, 1500 यस्तो किसिमको चाहिँ हुँदछ। र कुनै पनि वचनमा धेरै मानिसहरूको भ्यू भएको पाइँदैन। यसको मतलब कसको कान छैन, उनीहरूलाई यसको मतलब इन्ट्रेस्ट छैन। तपाईँ हामीले पनि आज नयाँ वर्ष मनाउन लागिराखेका छौँ। परमेश्वरको वचनमा हामीले ध्यान दिएनौँ भने, कान दिएनौँ भने, परमेश्वरको आदेशमा हामीले वास्ता गरेर उहाँको वचन पालन गरेनौँ भने हाम्रो गएको वर्ष त बेकारमा गयो गयो, अनि अब आउने 2020 पनि त्यसै गरिकन जानेछ र यसै गरिकन हाम्रा वर्षौँ वर्ष वर्षौँ वर्ष जानेछ। अनि अन्ततोगत्वा परमेश्वरको वचनमा ध्यान नदिई, कान नदिइकन मृत्यु शय्यामा हामी पुग्नेछौँ, जसको अर्थ हो हामी क्रिस्चियन भएर पनि अतल कुण्डमा फालिनलाई योग्यको भएर हामी यो संसार त्याग्नेछौँ र हामी त्यहाँ गएर हजारौँ वर्षसम्म रुने कामको यहाँ कमाइराखेका हुँदछौँ। त्यो धन हामीले कमाइराखेका हुन्छौँ जसले हामीलाई त्यहाँ गएर रुने काम मात्रै गराउँदछ। र तर हामीले यहाँ परमेश्वरले आज सर्डिसका मण्डलीहरूलाई भनेको जस्तो जुन प्रकारले पश्चाताप गर्नु अनि परमेश्वरले भनेको कुरा सुन्नु र पालना गर्नु, त्यो गर्ने हो भनेदेखि प्रभु येशूले यहाँ प्रतिज्ञा गर्नुभएको कुरा के छ भनेदेखि, अनि जसले प्रभुले भन्नुभएको छ, फेरि पनि दोहोऱ्याउँदछु यूहन्नाको 5:25 साँच्चै म तिमीहरूलाई भन्दछु, प्रभु येशू त साँचो हुनुहुन्छ, प्रभु येशू सत्य हुनुहुन्छ, प्रभु येशूले कहिल्यै झुटो भन्नुहुन्न, प्रभु येशूले कहिल्यै पनि कसैलाई पनि ठग्नुहुन्न, कसैलाई पनि धोका दिनुहुन्न। त्यस्तो सत्यवादी परमेश्वर प्रभु येशूले यहाँ भन्दै हुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, साँच्चै भनेर अझ त्यो सत्य परमेश्वरले अझ साँच्चै भनेर यहाँ फोकस गरेर भन्नुभएको छ। के भन्नुभएको छ त भन्दा प्रतिज्ञा गर्नुभएको छ। उहाँले साँच्चै साँच्चै प्रतिज्ञा गर्नुभएको छ कि मेरो वचन जसले सुन्छ र मलाई पठाउने माथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, त्यो न्यायमा आउँदैन, त्यो अतल कुण्डमा फालिनु पर्दैन, तर त्यो चाहिँ के हुनेछ त भन्दा मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको हुन्छ, अर्थात् त्यसको नाम जीवनको पुस्तकमा लेखिएको हुन्छ भनेर यो निश्चित रूपमा यो भनिएको छ। यसलाई हामी ख्याल नछानु, यसलाई हामीले हल्का नसोचौँ, यसलाई हामीले हल्का नमानौँ। र अबदेखि हामी जीवन हामीले 2022 मा कस्तो प्रकारको जीवन हामीले जिएका छौँ त्यो कुरो तपाईँलाई थाहा छ। तपाईँले जिएको जीवन, मैले जिएको जीवन मलाई थाहा छ। तसकारणले अबदेखि यदि परमेश्वरलाई मन नपर्ने प्रकारले हामीले जीवन जिएका छौँ भनेदेखि अब यो जीवनलाई, बाँकी रहेको जीवनलाई सतर्कतामा जिउनु पर्दछ। अनि सतर्कतामा जिएर उहाँले भने अनुसारले उहाँको वचन सुन्दै, उहाँको वचन सिक्दै, गहिराईमा सिक्दै, अनि त्यसपछि उहाँको वचन अनुसारको हामीले जीवन जिउँ भने अनि अनन्त जीवन छ भनेर निश्चित रूपमा भनिएको कारणले गर्दा अनि अहिलेसम्म जे भो सो भो, अनि अबदेखि भोलिका दिनदेखि डे वानदेखि नै हामी प्रण गर्नेछौँ, परमेश्वरको वचन गहिरेर सिक्नेछौँ। परमेश्वरको वचन गहिरेर सिक्दा हुँदै उहाँको नजिकको सम्बन्ध हामी बनाउनलाई हामी काबिल हुनेछौँ। अनि त्यसपछि त्यसले गर्दाखेरि उहाँको वचन सुनेर पालना गर्यौँ भनेदेखि पक्का गरिकन तपाईँको र मेरो नाम, तपाईँको र मेरो नाम कहाँनिर जोडिएको हुनेछ? जीवनको पुस्तकमा लेखिएको हुनेछ। र जसको नाम जीवनको पुस्तकमा लेखिएको हुनेछ त्यो मान्छे कहिल्यै पनि अतल कुण्डमा फालिने छैन, अनन्त अनन्तको शान्ति प्राप्त गर्नेछ। अब तपाईँको र मेरो हातमा छ के प्राप्त गर्ने, के कमाउने, अनि अतल कुण्डको लागि धन कमाउने हो कि स्वर्ग जानको लागि धन कमाउने हो, आफ्नै खुस तपाईँहरूले आफैले नै त्यो निर्णय गर्नुहोस्। अनि यही म बिन्ती गर्दछु र म तपाईँहरूलाई कामना गर्दछु 2023 ह्याप्पी न्यू इयर। अनि अतल कुण्डमा होइन, जीवनको पुस्तकमा नाम लेखाउने काममा दौडधुप गर्नुहोला। अनि यही नै म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद दिन्छु। जय मसीह। God bless you.